हेलो, यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले लोकसेवा आयोगले अमलदार कर्मचारीलाई सोध्न सक्ने अङ्ग्रेजी खण्डको विषयगत खण्डलाई पछि राख्नेछु र आज चाहिँ मैले वस्तुगत खण्ड लिएर आएको छु। हामीलाई विषयगत खण्ड भनेको जम्मा अङ्ग्रेजीबाट 25 अङ्कको सोध्छ। अब 25मा के छ भन्दाखेरि 10 अङ्कको वस्तुगतै सोध्ने भयो भने विषयगत खण्ड चाहिँ हामीलाई कति मार्क्सको सोध्छ भन्दाखेरि 15 अङ्कको सोध्ने भयो। अब ढिला नगरिकन आज हामी आजको प्रश्न र त्यसको उत्तरतर्फ जाउँ। सुरुमा रहेको छ dash honest man is respected by everyone. ध्यान दिएर हेर्नुहोस्, अनेस्ट धेरै जस्तो यो एच देख्ने बित्तिकै के लगाउनुहुन्छ भन्दाखेरि अ लगाउनुहुन्छ, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर उच्चारण बुझ्नु पर्यो, शब्द हेर्ने होइन, उच्चारण हेर्नु पर्यो। उच्चारण हेर्दाखेरि जस्तै तपाईँलाई स्वर वर्ण आउँछ भने तपाईँले एन लगाउनुपर्छ, व्यञ्जन वर्ण आउँछ भने अ लगाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, अनेस्ट भनेको छ, अ भनेको त के आयो, स्वर वर्ण आयो भनेदेखि व्यञ्जन वर्णमा अ लाग्छ, स्वर वर्णमा एन लाग्छ भनेपछि अ आ इ ईहरू छन् नि, यिनीहरूमा एन लाग्ने भयो। अनेस्ट भन्दा आयो भनेपछि हाम्रो एन्सर के भयो यहाँनिर एन भयो। भनेपछि तपाईँले यहाँ के लेख्न सक्नुभयो, एन लेख्न सक्नुभयो। यस्तै गरी अब हामी दोस्रो नम्बरमा जाउँ। We had the dot lunch at the small cafe. We had the dot lunch at small cafe. अब यहाँ ध्यान दिएर हेर्नुहोस्, हामीले यहाँ अ लगाउने कि एन लगाउने कि द लगाउने कि नो आर्टिकल लगाउने भन्ने विषयमा के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो अप्सन नम्बर सी मिल्न जान्छ। अप्सन नम्बर सीमा के छ, नो आर्टिकल, यहाँ नो आर्टिकल भयो। अब यो नो आर्टिकल कस्तो कन्डिसनमा लाग्छ भन्दाखेरि सामान्यतया हामीले खानाको अगाडि चाहिँ कुनै पनि आर्टिकल लगाउँदैनौँ। जस्तै ब्रेकफास्ट भयो हो, अर्को भने लन्च भयो, डिनर भयो हो, यिनीहरूमा के हुन्छ भन्दाखेरि आर्टिकल लाग्दैन। यो कुरा बुझ्नुहोस् है, के केमा लाग्दो रहन्छ, ब्रेकफास्टमा, लन्चमा, डिनरमा, यिनीहरूमा लाग्ने भएन। यस्तै गरी अब हामी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा भनेको छ identify the future continuous tense from the given sentence. हामीलाई यो दिएको सेन्टेन्सबाट फ्युचर कन्टिन्युस पत्ता लगाउनु पर्यो। यदि साथीहरू तपाईँहरूलाई अब यो फ्युचर कन्टिन्युसको स्ट्रक्चरै याद छैन भने पनि अब के गर्ने भन्दाखेरि कन्टिन्युस भन्ने बित्तिकै जहिले पनि भर्ब फोर आउँछ। अब अप्सनमा भर्ब फोर कहाँ छ त हेरौँ है त। यहाँ आइएनजी, यहाँ पनि भर्ब फोर, आइएनजी यहाँ पनि भर्ब फोर, आइएनजी यहाँ पनि भर्ब फोर, आइएनजी यहाँ पनि भर्ब फोर भनेपछि हामीले अब कन्टिन्युसको भर्ब फोर भनेर त जानु भएन। अब फ्युचर भने त विल अथवा स्याल आउँछ। अब हेरौँ, यहाँ पनि विल छ, यहाँ पनि विल छ, यहाँ पनि विल छ, यहाँ पनि विल छ भनेपछि सबै फ्युचरको रहेछ, सबै अब हामीले हेरौँ है, अब यहाँनिर फ्युचरको रहेछ हो, यति पनि बुझ्यो। अब हामीले बल्ल अब स्ट्रक्चर याद गर्ने क्या, अब स्ट्रक्चरमा जानु पऱ्यो। फ्युचर कन्टिन्युसको स्ट्रक्चर के हो त, फ्युचर कन्टिन्युस टेन्सको स्ट्रक्चर के हो भन्दाखेरि म तपाईँहरूलाई यहाँ लेखेर देखाउँछु। Subject plus will or shall plus अब यहाँ के हुन्छ, be plus verb four plus object हुने भयो। अब भनेपछि यो बी कहाँ छ त हेर्नुहोस् है त, यो बी कहाँ छ भन्दाखेरि यो बी फर्स्ट अप्सनमा छ। भनेपछि यहाँ मध्ये फ्युचर कन्टिन्युस टेन्सको अप्सन कुन भयो भन्दाखेरि I will be planning for picnic भयो नि त। भनेपछि साथीहरू तपाईँहरूले टेन्सको 12वटा फर्म छन्, यिनीहरूको स्ट्रक्चर पनि याद गर्नु पऱ्यो। Subject plus will shall plus be plus verb four plus object भनेको के रहेछ, फ्युचर कन्टिन्युसको रहेछ। भनेपछि will be plus planning for picnic नै के हो हाम्रो करेक्ट अप्सन भयो, ए नम्बरको अप्सन मिल्न जान्छ। यस्तै गरी अब हामी चौथो नम्बरमा हेरौँ। He dash out yesterday, he dot out yesterday. अब हेर्नुहोस् है, यो एस्टरडे भन्ने वर्डले के बुझाउँछ भन्दाखेरि यो शब्दले चाहिँ विगतमा भएको कुरा बुझाउँछ, पास्टमा भएको कुरा बुझाउँछ। यहाँ गोज भयो, is going भयो, will go भयो, यिनीहरू पास्टलाई रिफर गरेन। यहाँ मध्ये सबभन्दा बेस्ट भनेको के छ भन्दाखेरि पास्ट भनेको वेन्ट भयो हो, गो वेन्ट भयो। भनेपछि यहाँनिर केलाई इन्डिकेट गर्यो भन्दाखेरि यो एस्टरडेले चाहिँ केलाई इन्डिकेट गर्यो, पास्ट कन्टेक्सलाई इन्डिकेट गर्यो। अब रिक्वायरिङ सिम्पल पास्ट, अब सिम्पल पास्टको लागि त हामीले भी टू नै युज गर्ने भने चाहिँ यहाँ वेन्ट राख्नु पऱ्यो। यस्तै गरी अब पाँचौँ नम्बरमा रहेको छ I left my book dash the table dash the desk भन्यो। मैले मेरो बुक कहाँ छोडेँ भन्दाखेरि डेस्कमा छोडेँ। अब जेनरली डेस्क भन्ने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि जस्तै यो डेस्क भयो, यो डेस्कको त हामीले के गर्छौँ, यहाँ मैले किताब त्यहाँ माथि त राखेँ नि, होइन र? किताब माथि राख्यो, डेस्कको माथि राख्यो भने के हुन्छ? जहिले पनि अन हुन्छ। कुनै पनि कुरा सर्फेसमा छ, माथिपट्टि छ, एउटा लेयरमा छ भनेदेखि त्यसमा के लाग्ने भयो? अन लाग्ने भयो। त्यसको लोकेसन चाहिँ डेस्कमा छ। डेस्क कहाँ छ? डेस्कको त हामीले किताब त माथिपट्टि राख्छौँ नि त, भनेपछि अन भयो। भनेपछि I left my book on the desk हुन्छ, अन the desk हुन्छ। यस्तै गरी अब हामी छैटौँ नम्बरमा जान्छौँ। सिक्स नम्बरमा his phone is dot silent mode. अब हामीले सामान्यतया यो आइडियोमा चाहिँ के, यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यो इडियोमाजहरूमा चाहिँ हामीले generally on silent, keep your mobile phone on silent, on silent, keep your mobile phone on vibration भनेपछि यसमा चाहिँ हामीले जेनरली के युज गर्छौँ भन्दाखेरि अनको युज गर्छौँ। भनेपछि his phone is on silent mode, on silent mode, on silent mode भनेपछि अब सातौँ नम्बरमा जाउँ। He showed me a great escape. He showed me a great escape. अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि he सोड भनेपछि यो सोड भन्ने बित्तिकै यो त पास्टमा छ नि त, हो, भिटुको फर्ममा छ भनेपछि यहाँ पक्कै पनि डिड आउँछ। पास्टमा भएपछि डिड आउँछ भनेपछि यहाँ अप्सनमा दिएको मध्ये डिड कहाँ छ भन्दाखेरि नेगेटिभमा लानु डिडन्ट त भइहाल्छ भनेपछि अप्सन नम्बर बी हाम्रो एन्सर रहेछ। यतिले मात्रै त पुगेन नि, अझै हेर्नु पर्यो। अब यो सोड छ भने सोडको हामीले बेस फर्ममा जानु पर्यो। बेस भर्ब भनेको त सो, भर्ब वानमा जानु पर्यो। बेस भर्ब भनेपछि सो, यो पनि मिल्यो हो। अर्को भनेको अब हामीले भिटु छ भने डिडन्ट लगाउने, यो पनि जानिहालिन्छ, सिम्पली डिडन्ट लाग्छ। भनेपछि तपाईँले सजिलै पनि यो 7 नम्बरको एन्सर पनि गर्न सक्नुभयो। He didn't show me a great escape. He show me a great escape. The negative of that affirmative sentences, he did not show me a great escape. यो पनि बुझ्नुभयो होला। यस्तै गरी अब हामी आठौँ नम्बरमा जान्छौँ। आठौँ नम्बरमा रहेको छ she has a brother. She has a brother, yes no question. She has brother. यहाँनिर के छ भन्दाखेरि अब यहाँनिर ह्याजले चाहिँ के काम गरेको छ भन्दाखेरि ह्याजले चाहिँ मेन भर्बको काम गरेको छ। ह्याजले मेन भर्बको काम गरेको छ भनेदेखि अब हामीले चाहिँ यो सीसँग के लाग्छ भन्दाखेरि अब यहाँनिर डजमा जानु पर्यो। Does she have a brother? Does she have a brother? Has act as a main verb. ह्याजले के को कुन भर्बको काम गरेको छ? Main verb. So अब स्ट्रक्चर के हुन्छ भन्दाखेरि यस्तो केसमा does plus subject plus base verb plus object. अब यहाँ डज भयो, अगाडि डज आएको छ, सब्जेक्ट भनेको सी भयो हो, बेस भर्ब भनेको ह्याभ भयो, अब्जेक्ट भनेको ब्रदर भयो। भनेपछि does she have a brother. अब यस्तै गरी हामी 9 नम्बरमा जान्छौँ। अब 9 नम्बरमा के छ भन्दाखेरि it is very cold. अब यहाँनिर के छ? क्वेसन ट्यागमा कन्भर्ट गर्नु। यहाँनिर हामीले कमा दिनुपर्छ, रिटर्नमा लेख्दाखेरि चाहिँ है कमा हुनुपर्छ। अनि लास्टमा ट्याग क्वेसन सकेपछि क्वेसन मार्क त हुनै पर्यो। अब यस्तो छ, यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि स्टेटमेन्ट पोजिटिभ छ, दिएको वर्ड पोजिटिभमा छ भनेदेखि हामीले ट्याग जहिले पनि नेगेटिभमा खोज्नुपर्छ। It is very cold भनेको छ। अब हामीले इजको के हुन्छ? इजन्ट हुन्छ। अब अगाडि इट छ भनेपछि इजन्ट it भयो, इजन्ट it. तपाईँहरू यो कन्टेक्समा पनि क्लियर हुनुभयो होला। भनेपछि यहाँमध्ये एन्सर कुन ठिक छ भन्दाखेरि option number C isn't it चाहिँ एकदम करेक्ट एन्सर भयो। त्यसै गरी let's move toward the question number 10। अब क्वेसन नम्बर 10तिर हामी अगाडि बढौँ। Dash wrote this book. Dash wrote this book. यो बुक कसैले लेखेको हो अथवा कसैले लेखेको हो भनेपछि विच भनेको मिल्यो, मिलेन। वेयर भनेको मिल्यो, मिलेन। वेन भनेको मिल्यो, मिलेन। यहाँ रोट भने चाहिँ यहाँ पक्कै पनि के छ भन्दाखेरि who perform the action of writing, लेख्ने एक्सन कसले गरेको छ त? कसले गरेको छ? वेन कहिले, which, where यहाँ त छैन, कुन कहाँ भनेर सोधेको छैन भने चाहिँ कसले भनेपछि यहाँ के राख्नु पर्यो हामीले ए नम्बरमा? लेख्ने काम त कुनै व्यक्तिले गर्छ नि त, भनेपछि हामीले यहाँ के राख्नु पर्यो? हु राख्नु पर्यो। Who wrote this book, कसले यो बुक लेखे? यहाँ एन्सर के भयो? हु भयो। साथीहरू, यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीले अनलाइन क्लास पनि सञ्चालन गरिरहेका छौँ। यदि तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि कमेन्ट सेक्सनमा कमेन्ट पनि राख्नुहोला फर मोर भिडियो भनेर। Thank you so much for watching this video. Don't forget to subscribe our channel. Okay, see you on next video. Thank you. Bye bye. See you again. Thank you so much.